आदरणीय दर्शकवृन्द, युट्युब हेरेर राख्नुभएका बस्नुभएका सम्पूर्णलाई मेरो सलाम। र आज म एउटा समसामयिक विषयमा चाहिँ राजनीतिक छलफल गर्न लागिरहेको छौँ। र अहिलेको समसामयिक परिस्थिति भनेको चाहिँ यो केपी ओलीले राजीनामा दिनुपर्छ कि पर्दैन भन्ने बारेमा चाहिँ मैले चाहिँ एकजना
माओवादी
माओवादी जनमुक्ति पार्टीका अध्यक्ष रामबहादुर गुरुङ रञ्जितसँग चाहिँ अन्तर्वार्ता लिएको छु। अहिले यो केपी ओलीजीले चाहिँ राजीनामा दिनुपर्छ पर्दैन प्रधानमन्त्री?
अहिले वास्तवमा भन्नुपर्दा एक हिसाबले केपी ओलीले निकास निकाल्नुपर्छ राजीनामा दिएर, र राजीनामा आवश्यकता पनि हो। र जुन तरिकाले वास्तवमा माओवादीलाई 10 वर्ष जनयुद्धको एउटा नेतृत्वलाई गलाउने र सम्पूर्ण कार्यकर्तालाई गलाउने अवस्था प्रतिज्ञावादीहरूले जो पुरानो सत्ताका चिन्तन भएका मान्छेहरूले त्यो विषयमा अहिलेको अवस्थामा हामीले राम्रो कामलाई समर्थन गर्ने, नराम्रो कामलाई हामीले विरोध गर्ने, जो त्यो नेपाली जनताले पनि गर्नुपर्ने हुन्छ, त्यो माओवादी जनमुक्ति पार्टी नेपालले पनि गर्नुपर्ने हुन्छ। त्यसैले वास्तवमा अहिले जुन यो राजनीतिक उथलपुथल भएको छ, यो अवस्थामा लकडाउनको बेलामा जसरी जनतालाई जनजीविकामा सुविधा दिनुपर्ने ठाउँमा झनै उहाँले भ्रष्टाचारी, तस्करी, गुन्डागिरीलाई प्रोत्साहन दिँदै गएको कारणले यो अवस्थामा राजीनामा दिन आवश्यकता छ।
अब उहाँले त यो राजीनामा चाहिँ भारतले मागेको हो। यो चाहिँ अब भारतको नक्सा चाहिँ सार्वजनिक गरेर चाहिँ गरेको हुनाले चाहिँ भारतले मागेको हो, भारतको पक्षमा छ यो भन्नुहुन्छ नि, यसको बारेमा के भन्नुहुन्छ?
भारतले मागेको भन्ने त्यो उनीहरूको एउटा चिन्तन हो र भारतले त्यो भारतले होइन, यहाँका केही प्रतिज्ञावादीले हवाला दिएको छन्। यो नेपाली जनताले मागेको राजीनामा हो, भारतले होइन।
राजीनामा माग्ने छ जस्तो लिपुलेख लिम्पुरा धुरा चाहिँ जब नक्सामा समेट्यो त्यसपछि भारत रुष्ट भएको छ, यतिखेर चाहिँ किन माग्न आवश्यक छ त?
भारत नेपाली जनता भारत रुष्ट त उति त्यतिकै देखिहाल्छ र उहाँलाई किनभने हिजोसम्म राजा महाराजले र काङ्ग्रेस एमाले दिँदै आएको, उसको हाम्रो नेपालीहरूलाई बेच्दै आएको, त्यो कारणले पनि उहाँले खुसी भारतीय विस्तारवादले जहिले पनि हेपा प्रवृत्ति गर्छन्, यहाँका दललाई प्रयोग गर्छन् र केही नलागेपछि परिवर्तनकारीहरूलाई उस्काउने र सिद्धाउने षड्यन्त्र हो भारत विस्तारवादको। त्यसैले भारत हामीले भनिरहेछौँ, वास्तवमा माओवादी जनमुक्ति पार्टी नेपालले अथवा नेपाली जनताले हिजो 1993को घटना पनि हामीले हेर्दैछौँ। 1993मा जुन एउटा जनपरिषद गठन हुँदै र पछि नेपाली काङ्ग्रेसको एउटा जनपरिषद गठन जस्तै, अनि पछि फेरि परिवर्तनकारी युवाहरूले एउटा परिवर्तन जनपरिषद गठन गरिसकेपछि त्यहाँ पनि केही अन्तर्विरोध भएको कारणले कम्युनिस्टहरूको जन्म बाध्य हुन बाध्य पर्यो र त्यो 7 सालदेखि लिएर अहिलेसम्म आउँदाखेरि झापा काण्डदेखि, जो झापा हत्यादेखि 2028 सालको झापा आउँदा काण्डदेखि नै उहाँले एउटा नेपाली जनतालाई भुम्रीमा पारेर राजनीति गर्नुहरू गयो पल्केको हो मान्छेले। अहिलेको नेतृत्वलाई, अहिले जो हिजो 10 वर्ष जनयुद्धको नेतृत्वलाई हवाला दिएर भारतीय विस्तारवाद हो भन्ने, हिजो भारतीय विस्तारहरूले मेचिँदा खाँदा हिजो 7 सालदेखि नै उनीहरूले मेचिँदाखेरि यहाँका शासकहरू, यहाँका राष्ट्रवादीहरू कहाँ थिए त, के हेरेर बसिरहेको थियो त भन्दाखेरि माओवादीले 10 वर्ष जनयुद्ध गर्दाखेरि केही नेपाललाई जसरी नेपाललाई अहिले नेपाल जसरी प्रगतितिर गइरहेछन्, वास्तवमा त्यो प्रगति हेर्न नचाहनेले भारतले प्रयोग गरेको हो भन्ने जो आएको छ त्यो हामी खण्डन गर्छौँ र हामी सम्पूर्ण हिजो 10 वर्ष जनयुद्धको लडेका जनमुक्ति सेना र अहिले नेपाली जनता, परिवर्तनकारी नेपाली जनतालाई हामीले आह्वान गर्छौँ, यो भ्रम नपर्नुहोस्, यो भारतले होइन कि नेपाली जनताले मागेको राजीनामा हो।
जनताले त अब केपी ओलीकै ठिक छ, केपी ओली नै अहिलेको लागि छ आवश्यक हो भनेर भनिरहेको छन्, त्यसको बारेमा के भन्नुहुन्छ?
अहिलेको मैले भने केपी ओलीको आवश्यकता थियो भने किन नेपाली जनताले 5 वर्षको आलो पालो भनेर दिएको हैन? आलो पालो गरेर नेतृत्वले तिमीले पनि खाऊ उसले पनि खाऊ भनेर आलो पालो नेपाली जनताले दिएको छ। तर 5 वर्ष नै नेपाली जनताले केपी ओलीलाई दिएको छैन। त्यो हामीले पनि बुझ्नुपर्ने हुन्छ, त्यो नेपाली जनताले पनि बुझ्नुपर्छ। त्यो किनभने वामपन्थी वामपन्थीलाई हामीले गलाएर होइन कि एउटा सहमतिमा अगाडि बढ्नुपर्छ भन्ने हाम्रो पार्टीको माओवादी जनमुक्ति पार्टी नेपालको ठाउँमै हो।
प्रचण्ड त भारतको गोटी भएर आएको छ अहिले र भारतले हुर्काएको हामीले हो, प्रचण्ड चाहिँ हाम्रो एजेन्ट हो भनेर त भारतको जुन पूर्व जनरलहरूले कुरा आइरहेको छ पत्रिका, त्यसको बारेमा के खण्डन गर्नुहुन्छ?
भारतको गोटी होइन, भारतको एजेन्डा होइन, यहाँका पहिलाका एजेन्डाहरूले होइन, यहाँका पहिलेका एजेन्डाहरू भारतका एजेन्डाहरूले जो मिडियाहरूमा जो जुन तरिकाले प्रचार गरेछ नि त्यो सबै वाइवत हो। अब हामीले छिटै परिणाम निकाल्दैछौँ। माओवादी जनमुक्ति सेना जो हामी बिउताउन बाध्य हुन्छौँ। जनमुक्ति सेना हिजो 10 वर्ष जनयुद्ध लडेको, हिजो हामीले सुरुङ युद्ध लड्दाखेरि भारतसँग लड्दाखेरि भारतसँग आह्वान गर्दाखेरि यहाँका राजावादीहरू यहाँका देशभक्तहरू भन्नेहरू कहाँ थियो, कुन दुलामा थियो? अहिले आएर एउटा आफूले नसकिसकेपछि नेपाली जनतालाई एउटा निकास गर्नु नसकिसकेपछि अहिले सत्ताको लागि सत्ता लुछाउनको लागि उहाँहरूले जुन तरिकाले हवाला दिएको छ भारतीय एजेन्डा हो भनेर, त्यो हामी घोर भर्सना गर्छौँ। र यस्तो प्रविधिहरू देखाउने हामीले किनभने जनमुक्ति सेना हामी बिउताएर हामीले किनभने यहाँका एजेन्डाहरूलाई हामी ठिक पार्छौँ र हामी छिटै हामी जनमुक्ति सेना बिउताउँछौँ र त्यो बिउताउने बेलामा सम्पूर्ण नेपाली जनतालाई त्यतिखेर भारतीय एजेन्ट हो अथवा अमेरिकन एजेन्ट हो भन्ने त्यतिखेर पत्ता लाग्छ।
तपाईँले नेपालको नक्सामा जुन लिम्पू र लिपु लेखहरू आयो, यो आउनु ठिक थिएन।
यो त मैले भने नि त महाराजधिराजले पहिलेदेखि नै बेचिसकेको चिजहरू हुन् र अहिले माओवादीले हिजो 10 वर्ष जनयुद्धले महाराजधिराजले ल्याएको बेचेकोलाई हामीले फिर्ता गरेको हौँ र अहिले फिर्ता गर्दाखेरि केही हिजो एजेन्टहरू भारतका एजेन्टहरू अमेरिकन एजेन्टहरूले आज त्यो नदेख्नु सकेको, माओवादीको परिवर्तनलाई देख्न नचाहेको कारणले उहाँहरूलाई जे पनि आरोप लगाउन सक्छ। र लिपुलिम कालापानी यी हाम्रो हो, त्यो भारतले दाबी गर्दैन, त्यो त हामीले किनभने त्यो पुस्तकदेखि भनिरहेछ हौ हाम्रो हो यो भनेर। र यो वाइहत अहिले हामी देशभक्त भएको छौँ, हामीले कालापानी मैले भने लिपुलिम कालापानी मात्रै ल्याएर हुँदैन, हामी त्यहाँ सिमानामा गएर यहाँका जति पनि नेपाली सेनाहरू छन्, यहाँका जति पनि प्रशासनहरू छन्, हामी सबै त्यहाँ गएर लडौँ न, भिडौँ न र हामी लड्यौँ त होइन। त्यसैले मैले भने यो भारतको एजेन्डाहरू देख्नेहरू सबै तिनीहरूको आफ्ना चेलीबेटीलाई बलात्कार गर्नलाई सिकेको मान्छेहरूले अहिले पनि एकपल्ट बलात्कार गरेर हामी खानु खोजेर र परिवर्तनकारीहरूलाई अबला दिएको हो। यो अबलाको विषयमा हामीले गम्भीर रूपमा छलफल गर्दैछौँ। जो यहाँ अहिले जुन राजीनामाको विषय लिएर सडकमा गणतन्त्र विरोधीहरू सडकमा अहिले आएको छन्, केपीहरूका गुन्डेहरू एजेन्डाहरू, त्यो सबै त्यो भारतका परिचालन र अमेरिकन साम्राज्यवादका एजेन्डाहरू हुन्।
अब के हुन्छ राजनीति? केपी ओलीको अहिलेको प्रधानमन्त्रीको अप्सन भनेको तिनवटा अप्सन छ। एउटा सटकै राजीनामा दिने, एउटा संसद विघटन गर्ने, एउटा पार्टी फुटाएर चाहिँ छुट्टै पार्टी दल दर्ता गरेर चाहिँ नयाँ पार्टी बिउताएर चाहिँ त्यसलाई चाहिँ काङ्ग्रेस र मधेसवादी दल मिलेर चाहिँ एउटा फेरि सरकार बनाउँछ। यसमा के हुन्छ अहिलेको परिस्थिति तपाईँको
अहिलेको वास्तवमा यो राजनीतिक परिस्थिति भन्दाखेरि यो राजनीतिको वास्तवमा यो अमेरिकन साम्राज्यवादले एमसीसी पास गर्न नदिएको कारणले प्रचण्ड कमरेडलाई एजेन्ट भारतको एजेन्डा देखेको हो। र वास्तवमा यो मैले भन्छु नेपाली जनताले चाहे अनुसार केपी ओलीले आफ्नो देश र जनता भनेर निस्वार्थ तरिकाले राजीनामा दिनु नै फाइदा हो अहिलेको अवस्था, ताकि वामपन्थीहरूप्रति राजावादीहरू र पहिलेका एजेन्डाहरू नखेल्नु नपरोस् र उहाँले निकास निकाल्नुपर्छ। नेपाली जनतालाई भरपुर तरिकाले घाँस बाँस र कपासको ग्यारेन्टी सहितको उहाँले राजीनामा दिनुपर्ने र अहिले आवश्यकता देखियो। र मैले भने हामीले भन्यौँ न, बारम्बार हामीले भन्दैछौँ, माओवादी जनमुक्ति पार्टी नेपालले जहिले पनि खबरदारी गर्छन्। हामी किनभने नेपाल सङ्कट परेको बेला नेपाली माओवादी जनमुक्ति पार्टी नेपालले खबरदारी जहिले पनि गरिरहन्छ र अहिले पनि यो सङ्कट आउने अवस्था छ। त्यसैले अहिलेको भएन केपी ओली भनेको एउटा उहाँको चालबादी हो होइन। केपी ओलीको मैले नै केपी ओलीमा कुनै पनि दिमाग छैन र आफ्नै सहनशीलतामा उहाँले चलाउन सक्ने देशमा क्षमता छैन। त्यसैले उहाँले अरूले उचालेको भरमा उहाँ उचेलेको हो। त्यसैले यहाँ जसरी यो भारतीय एजेन्टहरू देखेका छन् माओवादी कार्यकर्तादेखि माओवादीका नेतृत्वहरूलाई, त्यो उहाँहरूको भुल हो र यो भुल यदि भुल सच्याएन भने भोलि ठुलो ठुलो घटनाहरू घट्न सक्छ र यो घटनाबाट हामीले कसरी पाटो सेकाउने, यो घटनाबाट कसरी यो गर्ने भोलि यहाँ, किनभने हिजो राजा वीरेन्द्रलाई मार्दाखेरि अमेरिकन साम्राज्यबाट भारतीय एजेन्टहरूले मार्दाखेरि के गरेर बस्थ्यो? त्यतिखेर त माओवादी थिएन, माओवादीहरू जङ्गलमा थियो र त्यो काङ्ग्रेस माधव नेपाल र वामदेव र शेरबहादुरलाई र गिर्जाहरूलाई जेलमा हाल्नु खोज्दाखेरि त्यतिखेर माओवादीलाई गुहार्नु गएकै हो। हामीले 95 भूभाग कब्जा गरेकै हो र त्यतिखेर पनि उहाँहरू त्यतिखेर के गर्दै हुनुहुन्थ्यो? हामी अहिले आएर राजीनामा माग्दाखेरि भारतको एजेन्डा देख्नेहरू, हिजो भारतको पटुवा बान्ने हिँड्ने मान्छेहरू आज भारत हामी राष्ट्रवादीहरू हौँ भन्ने त्यो कसले पत्याउँछन्? त्यसैले यो माओवादी जनमुक्ति पार्टी नेपालले अब गम्भीर रूपमा हामीले अध्ययन गर्दैछौँ र यदि उनीहरूले गडबड गर्यो भने, उनले संसद विघटन गर्ने अवस्था आयो भने, उनले नेपाली जनतालाई दुःख दिने अवस्था आयो भने जनमुक्ति सेना बिउतिन्छ र बिउताएर हामी अगाडि बढ्नेछौँ।
जनमुक्ति सेना बिउताएर के गर्नुहुन्छ तपाईँहरूले?
जनमुक्ति सेना बिउताएर हामी नेपालीलाई शान्ति सुरक्षा र हामी दिन्छौँ र हाम्रो राष्ट्रलाई बचाउँछौँ।
अहिलेको के नेपाली सेनाले राष्ट्र बचाउन सक्दैन?
नेपाली सेनाले यदि राष्ट्र बचाउनु थियो भने राजा वीरेन्द्रको हत्या हुँदाखेरि उहाँहरूले के गरेर बसेको थियो? उहाँहरूले के बसेको थियो? अहिले आएर म राष्ट्रवादी हुँ भन्ने सोच जो नेता हिजो परिवर्तन, हिजो के यथार्थवादी चिन्तनहरूले आज नेपाली सेनालाई उचालेर सैनिक कुल लगाउनु, सैनिक कुल लगाएको दिनमा मैले भने नेपाली सेनाले सैनिक कुल लगाएको दिन 24 दिन टिक्दैन, 24 घन्टा टिक्दैन।
किन
किनभने हामीसँग भरपुर होइन आय स्रोतहरू छैन। त्यसैले यहाँ कुनै कुनै एउटा दलालीहरूले उचाल्ने भर्ने बित्तिकै नेपाली सेनाले कुल पनि लगाउँदैन र त्यो सम्भव पनि छैन र त्यसको प्रतिवाद पनि हामी गर्छौँ।
नेपाली सेनाले सैनिक शासन लगाउने कुरा त अहिले आएको छैन, तपाईँले कसरी यो सेनाको बारेमा अहिले कुरा ल्याउनु भयो?
नेपाली सेना जुन अहिले हामीले मिडियाहरूमा देख्दैछौँ, नेपाली सेनालाई उचालेर सैनिक कुल लगाउने, सैनिक कुल लगाउने भने सैनिक कुल लगाउनेको अर्थ के? उहाँले के खोजेको? प्रचण्ड बाबुराम वैद्य विप्लवलाई जेलमा कोच्ने अनि आफ्नो हिजोको आफ्नो स्वार्थको लागि काङ्ग्रेस र केपी शेरबहादुर र केपी प्रधानमन्त्री बन्ने, त्यो त हो उनीहरूको सोच, अरू त के हुने? त्यसैले मैले भने यो खबरदारी गर्नुपर्छ। हामी जनमुक्ति सेना बिउताउँछौँ र यसमा प्रचण्डले पनि साथ दिनुपर्छ, बाबुरामले साथ दिन्छ, विप्लवले सबैले साथ दिनुपर्छ। हामी जनमुक्ति सेना, हिजोको जनमुक्ति सेनाले बिउताएर यो गणतन्त्र उपलब्धिहरूलाई हामीले संस्थागत गर्नुपर्ने आवश्यक छ।
अहिलेको यो समसामयिक परिस्थितिमा देश विकास गर्ने हो कि यो सत्ता परिवर्तन गर्ने हो?
देश विकाससँगै सत्ता पनि परिवर्तन गर्नुपर्छ।
यो कम्युनिस्टले कम्युनिस्टै सत्ता परिवर्तन गर्नुपर्छ कि?
होइन, यो मैले भने कम्युनिस्टहरू दुई खाले कम्युनिस्टहरू छन् नेपालमा, दुई खाले कम्युनिस्ट छन्।
हजुर,
एउटा परिवर्तन चाहने कम्युनिस्ट, एउटा देश विकास गर्ने चाहने, एउटा किनभने कम्युनिस्टको नाउँमा जहिले पनि भ्रष्टाचारी गर्ने, जहिले पनि तस्कर गर्ने, जहिले पनि गुन्डागिर गर्ने, जहिले पनि देशलाई बेचेर खाने कम्युनिस्टहरू छन्। यो कम्युनिस्टहरू विचारमा किनभने यो दुईटा कम्युनिस्टको गर्दाखेरि अहिले नेपाली जनताले दुःख पाएको छन्। हामीले भन्यौँ हिजो 10 वर्ष जनयुद्ध लडेको कम्युनिस्टहरू सही हो, हिजो 10 वर्ष जनयुद्ध माओवादीले लडेको कम्युनिस्टहरू सही हो र अहिले त्योलाई गर्नु नदिएको कारणले उहाँहरूलाई गलत देख्दैछ, उहाँले राजावादीले प्रयोग गरिरहेछ, राजावादीहरूले प्रचार गरिरहेछन् भारतको एजेन्डाहरू देखेर। त्यसैले यसको प्रतिवाद हामीले गर्नुपर्छ, जनमुक्ति सेना बिउताएर प्रतिवाद गर्नुपर्ने अवस्था देखियो।
तपाईँ अब जसरी 10 वर्ष लडेका जन माओवादीहरू चाहिँ सही भन्नुहुन्छ, उनीहरू नै अहिले सबैभन्दा भ्रष्टाचारी, उनीहरू नै अहिले चाहिँ पैसा कमाउने, उनीहरू नै नातावाद, कृपावाद र आफन्तमा एकदमै चुर्लुमा डुबेको देखिन्छ। उदाहरणलाई प्रचण्डकै सेरोफेरो हेर्दा 10 देखि 15 जना मान्छेले चाहिँ सुविधाहरू लिइरहेको छ राज्यको। र अरू अरूको कुरा गर्ने हो भनेदेखि नि अब अनन्तकै कुरा गर्ने हो भने सबै अहिले 10 वर्ष जनयुद्ध लडेको जति माओवादीहरू छन् तिनीहरू नै अहिले एमाले भन्दा बिग्रिएका छन्। यसलाई के भन्नुहुन्छ तपाईँ?
यो हिजो 10 वर्ष जनयुद्धमा जसरी हामीले देश र जनता र परिवर्तन भनेर हामी हिँड्यौँ, वास्तवमा केही नेताहरूले केही कमजोरीहरू गरेकै छ। किनभने जसरी जनमुक्ति सेनालाई व्यवस्था गर्नुपर्ने, जनमुक्ति सेनाको घाइते अपाङ्ग र शहीद परिवारलाई र बेपत्ता परिवारलाई सम्मान गर्नुपर्ने वास्तवमा त्यो राज्यबाट नै भएको छैन। त्यो हाम्रो नेताहरूले पनि खबरदारी गरेको छैन। यो यसकै लागि हामीले भनिरहेछौँ, माओवादी जनमुक्ति सेना, माओवादी जनमुक्ति पार्टी नेपालले अब खबरदारी गर्छ। र जसरी हिजो प्रतिज्ञावादी व्यवस्थाका सेनाहरू जो असफल हुँदै गयो, माओवादी जनमुक्ति सेनाले जसरी सफलता गर्दै आयो र वास्तवमा त्यो उसले जित्नु नसकिरहेको अवस्था, हामीले पनि जित्नु नसकिरहेको अवस्थामा जुन सम्झौता गर्यो त्यही सम्झौता अनुसार यहाँका नेताहरू, यहाँका।